फेसबुकको नाम के छ भन्नु? जतिमा पनि पर्दो रहेछ।
ल फेरि परो ल।
6 5 11।
परो परो 50।
Hello friend, welcome back my new vlog. सन्चै हुन्छ सबैजना होइन? आज माघे सङ्क्रान्ति, तपाईँहरूलाई सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना होइन। अनि तपाईँहरूले मलाई यहाँ देखिरहनु भएको होला, यो कुन ठाउँ होला तपाईँले चिन्नुहुन्छ? म चाहिँ अहिले खास रोबुवा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो रोबुवामा बजार लाग्छ माघे सङ्क्रान्तिको, त्यही भएर म यहाँनिर आइरहेको छु। आज हामी माघे सङ्क्रान्ति बजार आएको छौँ। यहाँ भाइहरूसँग पनि भेट भएको छ अनि त हामी घुम्नेछौँ। यो चाहिँ रोबुवाको पुल हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुधकोसी पुल। अनि यो सानो सानो बच्चाहरू लिएर आएको छु मैले घुमाउनका लागि। अब अङ्कलसँग जान्छु जान्छु भनेर झगडा गर्छन् भाइहरू, बिस्तारै आऊ है ल। अब उनीहरूलाई पनि सानोमा हामी पनि अब पुरै रहर हुन्थ्यो नि त बजार आउनलाई। रोबुवामा माघे सङ्क्रान्ति बजार लाग्छ होइन। अनि यहाँनिर यो चाहिँ जुन तपाईँले यहाँ देखिरहनु भएको यो पुल चाहिँ रोबुवाको पुल हो भने यहाँ तल दुधकोसी बगिरहेको छ। यो पारिपट्टि खोटाङ पर्छ। यो चाहिँ रोबुवा भन्ने ठाउँ चाहिँ खोटाङ हो भने रोबुवाको यता वारिपट्टि यहाँनिर गाडीहरू तपाईँले टन्नै देख्न सक्नुहुन्छ होइन। यहाँनिर गाडीहरू बसिरहेको छ। यहाँ चाहिँ यो चाहिँ ओखलढुङ्गा पर्छ। यो रोबुवामा चाहिँ बजार भर्नका लागि चाहिँ मान्छे खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको त त्यसै पनि आउने भयो र विभिन्न तराईको जिल्लाहरूबाट पनि यहाँनिर बजार भर्नका लागि मान्छेहरू आउने गर्छन्। अनि त्यसै गरी अहिले चाहिँ मान्छेहरू आउने जाने क्रम बढिरहेको छ। यहाँनिर तपाईँहरूले मान्छेहरू पुलमा एकदम भिडभाड तपाईँले देखिरहनु भएको होला। अब चाहिँ म तपाईँहरूलाई त हाम्रो बजारतिर लान चाहन्छु। अनि तपाईँहरूले माघे सङ्क्रान्ति कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। म चाहिँ आज हाम्रो रोबुवामा आएको छु अनि यहाँनिर सबैजना साथीहरू पनि हुनुहुन्छ। रोबुवा बजारमा चाहिँ आज विशेष गरी माघ 1 गते लाग्ने मेला हो। यहाँ चाहिँ हाम्रो विशेष गरी 3-4 दिन अगाडिदेखि नै यहाँ बजार लाग्छ भने आज मुख्य दिन हो र अब पछाडि 2-3 दिन अझै पनि बजार लाग्छ। यहाँनिर एक हप्ता यहाँनिर बजार लाग्छ। किनभने यहाँनिर चाहिँ अब कतिपय मेरो सब्सक्राइबरहरू पनि आउनु भएको छ, बिग फ्यान भन्दै हुनुहुन्थ्यो भने, अनि कतिपय चाहिँ अब यो हाम्रै ठाउँ गाउँको बजार भएको कारणले चाहिँ यहाँनिर हाम्रो चिनजानको मान्छेहरू पनि थुप्रो आइरहनु भएको छ। म यहाँ भिडियो बनाएको कारणले उहाँहरूसँग खासै बोलेको छुइनँ। उहाँहरूलाई मुस्कानले स्वागत गर्दै म चाहिँ अहिले भिडियो बनाइराखेको छु। यो चाहिँ रोबुवाको घरहरू हो, पुरानो घरहरू हो। यहाँनिर चाहिँ अब हाइड्रो बनिसकेपछि यो घरहरू सबै हट्छ अनि यहाँनिर बजार पनि हट्छ होला जहाँसम्म लाग्छ मलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सबै रोबुवाको स्थानीय बासिन्दाहरूको घर हो। यहाँनिर चाहिँ झन्डै झन्डै 8-10 वटा घर छ। त्यसमा चाहिँ यहाँनिर चाहिँ यो चाहिँ व्यापारिक केन्द्र हो। यहाँनिर चाहिँ विभिन्न सामानहरू खोटाङ ओखलढुङ्गाको लागि यहाँनिरको उपभोक्ताहरूले चाहिँ यहीँबाट सामानहरू खरिद गर्नुहुन्छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि अब यो ठुलो ग्राउन्ड छ, चौरबारी छ भनौँ न, चौरबारीमा यहाँनिर बजार लाग्छ। यहाँ बजारमा चाहिँ मेरो एउटा साथी थियो अनि उसलाई फोन गरेको थियो, म पनि आएको छु भेटै केटा भन्दै थियो। अनि पहिला ऊ चाहिँ भनेको हामी सँगै पढेको साथी हो, ऊ कहाँनिर छ भनेर म खोजिरहेको छु। उसलाई मैले यहाँ तल डिलमा देखिसकेको छु, अब उसलाई भेट्न जानुपर्ने हुन्छ। अनि सुरुमा चाहिँ हामी सरासर घुम्नेछौँ। अहिले चाहिँ हामी सरासर घुम्छौँ भने अब एकछिन पछाडि आवश्यक सामानहरू अब भनौँ न बजारमा आइसकेपछि लानुपर्ने सामानहरू चाहिँ हामीले किन्नुपर्ने हुन्छ। अहिले चाहिँ मेरो साथी यहाँ पर देखिरहेको छु, म हेरिरहेको छु, त्यहाँनिर हामी जाँदैछौँ। खोल न यार, खोल, मास्क खोल न यार। मेरो साथीसँग भेट भइसकेको छ है साथीहरू। अस्ति हामी सिलौरीमा भेट भएको थियौँ, मेरो सँगै पढेको साथी, मैले अघि भिडियो पनि भनिसकेको छु, उहाँसँग भेट भइसकेको छ। अब हामी यहाँ बजार घुम्नेछौँ। उहाँ चाहिँ घर जानु लाग्नु भएको रहेछ, अनि त्यसपछि घर जानु लागेको रहेछ भनौँ न, साथीले के जानु भएको रहेछ भन्नु होइन, घर जानु लागेको रहेछ, बिहानै आएको अरे। अनि त्यसपछि मैले खन्का चाहिँ घुमेर जाउँ त भनेर हो। यहाँनिर सबैजना चिनेको मात्रै मान्छे भएकोले अब यहाँ बोल्ने भिडियो बनाउनु कि बोल्नु होइन। यहाँ सङ्क्रान्ति मेलामा आइसकेपछि चाहिँ अब हामीले गेम खेल्नुपर्ने हुन्छ। यहाँनिर डाइस हुन्छ होइन, यस्तो रिङ हान्ने, अनि त्यसपछि यो अङ्कहरू हान्ने। यहाँनिर के हुन्छ यो यहाँ साथीहरूले केटाहरूले हान्दै रहेछन्, अब यहाँनिर हामीले पनि हान्नुपर्ने हुन्छ।
हानेको कहाँबाट हुन्छ यो
यो के हो, यो कुन गेम हो? यो लकी सेभेन। यसमा के हान्नुपर्ने हुन्छ?
त्यो चाहिँ दुईवटा तिर हानेर जोड्ने हो क्या, जोड्ने हो। अनि आउँछ
नम्बर जोड्ने हो क्या, यहाँ पैसा राखेको छ भने नि यो जोडेर यो नम्बर आउने हो।
सेभेन भयो पर्यो
यहाँनिर यस्तो खालको तिर हुँदो रहेछ। यो दुइटाको कति पर्छ? दुईटा हानेको कति पर्छ?
20 50 दियो उकालो, 50 दियो 1000सम्म, 50मा दुईवटा, 1000मा पनि दुइटै हो आउने भनेको।
50मा कतिवटा आउँछ?
पैसा चाहिँ 1000को 2000 आउँछ होइन, यहाँ चाहिँ 50को 3000 आउँछ, साबु सहित।
50को चाहिँ कति आउँछ?
50को 150 आउँछ यहाँ बिचमा, छेउछेउमा 100 आउँछ।
दुइटै हान्ने हो।
म दुइटै हान्छु। यो तिर हुन्छ। यहाँ मैले कति कति हान्नु पर्छ? जति हाने पनि हुन्छ होइन?
हान्नु हान्नु त्यहाँ अहिले हानेको छु भनिहाल्छ। ल 15 ल पर ल पर 5 3 8 ल पर 8 8 पर 50 पर ल ओए 50 पर ल फेरि हान त्यो 300 सौ।
5। ल यो फेरि हान्नु पर्यो।
हान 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 यहाँ पैसा आइरह।
ल अहिले फर्स्टमा हानेको फर्स्टमै परिहाल्यो।
यो चाहिँ आँखा चिम्लेर हानेर छ होइन, जतिमा पनि पर्दो रहेछ।
कति हो? 6 ल फेरि पर्यो। ल परो 50।
6 5 11।
ल
ल परेको परे गर्छ साथीहरू, के भएको यो?
फेरि फेरि हान्नु पर्यो। ल
यो चाहिँ आँखा चिम्लेर हानेर छ, यहाँ हान्छु भनेर हान्नु नहुँदो रहेछ।
4 4 4 4 8। ल
7मा पर्यो।
ल ल भयो, अब भयो, जाउँ ल।
ल अब फेरि हान्नु।
यो 100 रुपियाँ मारेर हिँड्ने यहाँबाट होइन।
100 मरो।
ल ठिक छ, अब अरू गेम खेल्नुपर्ने हुन्छ। यो कुन गेम हो? यो चाहिँ कुन गेम हो भाइ?
यो
लुडो।
यसमा चाहिँ के गर्नुपर्ने हुन्छ?
यो पन्जा छक्का चौका। नियम चाहिँ डाइसको हो,
डाइसको हो। जस्तै मैले गोटी चाहिँ लुडोको हुन्छ, 2 आयो भने
गोटी चाहिँ लुडोको।
दुईमा राख्नु पर्छ।
एउटा आयो भने सिङ्गल आयो भने पैसा मर्दैन, डबल आयो भने डबल आउँछ, ट्रिपल आयो भने ट्रिपल, चौबल आयो भने ओके।
त्यसमा राखिदिउँ त। ल 2मा यहाँ राखिदिउँ। ल ल ल, यो चाहिँ लुडोको सिस्टम रहेछ होइन, हानिदिउँ नि त। यो चाहिँ फर्स्ट टाइम देखेको गेम हो।
पन्जा
पन्जा दुईटा तिनवटा दुईवटा यो गेम हामीले खेलिसक्यौँ।
पन्जा तिरेल मात्रै।
ए डाइस खेलौँ अब, डाइस। ल यो के हो? यहाँ पनि डाइस चाहिँ कहीँ पनि छैन। यो के रिङ हान्ने हो?
50को चढ हजुर।
50को 6वटा।
हजुर
ल यो लिइहाल्नु त 50 रुपियाँ।
100वटा हानिहाल्नुहोस् हजुर।
यो चाहिँ रिङ, यो चाहिँ सधैँ खेलिरहेको साथीले दुईवटा हान्छ, म अरू हान्छु। ल अगाडिको चाहिँ अलिक खतरा रहेछ, त्यसमा चाहिँ परेको परेको गर, झन्डै 500 परेको। ल धन्यवाद। ल अब अर्को गेम खेल्नुपर्ने हुन्छ।
होइन डाइस छैन।
ओ डाइस छैन? ओ डाइस खेल्न खुब मन लागिरहेको थियो यार। हामी चाहिँ अहिले मिठाई पसलमा आइसकेका छौँ। यो मिठाईहरू यसरी बनाइराखेको हुन्छ। यो चाहिँ जेरी जेरी छ यहाँनिर, हामीले अब जेरी खानुपर्ने हुन्छ। ताजा दिन्न, ताजा।
यो यहाँको
तल त्यो धेरै तातो हुन्छ, मुख पोल्छ होला नि त, फेरि मुख पोल्छ होला नि त। यो दुईटाको 60 रुपियाँ पर्दो रहेछ, 30 रुपियाँ गोटा भनौँ न होइन। एक एकवटा खाइदिउँ नि त।
एउटा खानु
खाइदिउँ, नखाएको अब फ्यालिदिनुपर्छ, के गर्नु त। तर धेरै गुलियो हुन्छ। अब यो रोबोमा आइसकेपछि हामीले यो जेरी त खानै पर्ने हुन्छ, किनकि अब यो हाम्रोतिर पाउँदैन, सहर बजार होइन नि त, हाम्रो गाउँको बजार हो। जेरी खानको लागि नै हामी यहाँनिर आउँछौँ।
जेरी हौ खाइसकेको।
यहाँनिर खास रौवा बजारमा चाहिँ विशेष मान्छेहरू चाहिँ भाँडाकुँडा किन्नका लागि पर्खिरहेको हुन्छ। यो भाँडा किन्नका लागि चाहिँ मान्छेहरू धेरैजना आउनुहुन्छ। हेलो खेम सर, के लिने हो?
रबुवा बजारको चिकित्सालय भाँडाकुँडा।
ल लिँदै गर ल, हामी घुम्दै गर्छौँ ल।
भर्खर मोहनलाई भेटिसकेको छु। Hello sir.
Hello hello, सन्चै हुनुहुन्छ?
Hello hello. ओहो, हाम्रो भेट भइरहेछ। यो चाहिँ ओखलढुङ्गा किङ हो है।
जय साहब सन्चै हुनुहुन्छ?
अलिक देऊ न पछि हो।
यहाँ मेरो साथी भेट भइसकेको छ है, मेरो जिग्री हो, मेरो क्लासमेट होइन।
हेलो। यस यस,
अनि उहाँ चाहिँ दारी पाल्नु भएको छ, मेरो ग्याङ दारी ग्याङको साथी हो।
दार्जिलिङको साथी हो, जिल्ला सचिव, जिल्ला सचिव।
मेरो सानी बाहुनी पनि आएको रहेछ।
कहाँ तिम्रो सानीमा आउने हो त नि?
हाम्रो त हाम्रै त हो नि, उहाँलाई त हामीले पछि दिएको त होइन र। कतिखेर आएको तिमीहरू?
ल ठिक छ, ल भिडियो मजाले हेर्नु होला है। हाम्रो मोहन कुमार पुरुषको सब्सक्राइबहरू बढाउनु होला, सेयर पनि गर्नु होला।
मेरो सब्सक्राइबरलाई
पछि भेट्दै गरौँला।
उहाँ ह्यान्डसम विवाहित केटा हुनुहुन्छ। मेरो केटी साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यो किसलाई चाहिँ वास्ता नगरिदिनु होला होइन। अनि आज फर्किन्छौ के छ?
फर्किने खाने भने जाने सँगै जाऊँ त अहिले।
ल हामी अहिले घुम्दै गर्छौँ। ल खाने यहाँनिर छ साथीहरू, अनि हामी सधैँ फोन गर्छु म तिमीलाई।
कतिखेर फर्किने?
यहाँनिर अर्को गेम हामीले फेला पारिसकेको छ। यो गिलास लडाउनेवाला बल हुँदो रहेछ, क्रिकेटको बल हुँदो रहेछ होइन। यसमा के हुन्छ भाइ बताइदेऊ त, के गर्नुपर्ने हुन्छ हामीले यहाँनिर?
यसमा यो बलले उहाँ हानेर ढाल्नुपर्ने हुन्छ।
यो सबै लडाउनु पर्छ। खै यहाँ देऊ त बल। हामीले यो 100 रुपियाँमा यो पर देखिरहेको गिलासलाई चाहिँ सबै ढाल्यौँ भनेको 400 रुपियाँ पाउँछौँ रे। अब यो पाउनुसँग कुरा भएन, हामीले यसलाई हान्नुपर्ने हुन्छ। हान्दा हुन्छ।
फेदमा हान्नुहोस् बरु सबै ढल्छ।
मैले यो बल क्रिकेटवालाको बल होइन यो, यो बलले त्यो गिलास लडायो भने तिनवटा बल पाएको छ 100 रुपियाँमा। अनि तिनटै सबै यो कतिवटा गिलास छ त्यहाँ? 4वटा, 7 8 9 10वटा गिलास हुँदो रहेछ, त्यो सबै लड्नुपर्छ, 400 रुपियाँ पाइन्छ।
400 मात्रै।
कहाँ हानेको तिमीले? ल यो लडेन होइन, हामीले यहाँनिर 100 रुपियाँ चढाइसकेका छौँ। अब यहाँबाट हामी निस्किन्छौँ है त। राम्री मान्छे छ है, मनपर्छ भने फेसबुकको नाम के छ भनिदिउ? मेरो मित बहिनी
दाइ ब्लग होइन तपाईँको?
हो।
अस्ति नै मैले सब्सक्राइब गरेको है तपाईँको युट्युब च्यानल, बिग फ्यान है।
ल धन्यवाद, सेयर पनि गरिदिनु ल।
दामी हेर्छ आयो होला है।
हेर्छौँ। यहाँनिर हाम्रो केटाकेटीहरूलाई चाहिँ तिर्खा लाग्यो अरे, अनि पानी खानिदिनु पर्ने हुन्छ अब। ल आएको त भाइ, ठुलो आयो, ठुलो आयो। ल यिनीहरूलाई चाहिँ तिर्खा लाग्यो अरे, अनि पानी पनि खाला। यो गोरे भाइलाई पनि पानी के के खान्छु भन्छ, के के खान्छु भन्छ, अनि खाँदा खाँदा तिर्खा लाग्यो अरे। ल ठिकै छ, यिनीहरूलाई अब हामी घर जाने ल। अब अरू के खानु छ? अब घर जाने बेला भयो। अनि केटाकेटीहरूलाई चाहिँ फेरि उखु किनेछ क्या, अब बाइकमा लिएर आइरहेको छु, उखु किनेछ। अब यसले दुईवटा किनेछ, यसले दुईवटा किनेछ, एउटा बाइकमा 3जना लिएर आएको।
अनि यिनीहरूलाई बोक्नु कि उहु बोक्नु? अब हामी चाहिँ अब बजार घुमिसकेको छौँ, अब घर जानुपर्ने हुन्छ। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। नमस्ते, बाई बाई।